विक्रम सम्वत 2082 साल पुस महिनाको मैले 21 गतेको दैनिक राशिफल लिएर सधैँका जस्तै यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै 2082 साल भोलि पौष महिनाको 21 गते, जनवरी महिनाको 5 तारिक र सोमबारको दिन रहेको छ र यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई अत्यन्त शुभ र कुन राशिलाई अशुभ रहेको छ, सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल पुस महिनाको भोलि 21 गते, जनवरी महिनाको 5 तारिक 2026 र शक सम्वत 1947 र नेपाल सम्वत 1146 सिद्धार्थी सतबर दक्षिणाय हेमन्त ऋतु र सोमबार माघ कृष्ण पक्ष, तिथिमा द्वितीय तिथि र नक्षत्रमा तिष्य नक्षत्र, योगमा विष्कम्भ योग र करणमा चाहिँ तपाईको गण योग रहेको छ भने चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ, योगमा धाता योग रहेको छ र दिनमान घडी 10 घडी 24 पला र सूर्योदयको समय 6 बजेर 57 मिनटमा, सूर्यास्तको समय 5 बजेर 21 मिनटमा हुनेछन् र भोलिको दिन विशेष भाद्र र सुरु भएर गोविन्द सिंह जयन्ती रहेको छ। यो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल मैले लिइसकेको छु। तपाईहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला। आफ्ना केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। राशिफलमा सबैभन्दा पहिला हामी मेष राशिबाट सुरुवात गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन के कस्तो रहेको छ भनेर हामी चर्चा गर्नेछौँ। मेष राशिका लागि शुभ अशुभ फल र राम्रो नराम्रो के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। मेष राशिका व्यक्तिका लागि भोलिको दिन थोरै चुनौतीपूर्ण र बाधाहरू आउन सक्छन्, केही कठिनाइको सामना गर्नुपर्ने स्थिति हुन सक्छ, जसले गर्दा तपाईलाई मानसिक अवस्थालाई असर गर्न सक्ने सम्भावना छ र बोली, बाणी र रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। तपाईलाई त्यो फिल, त्यो महसुस तपाईलाई गराउन सक्छ, जसका गर्दा आत्मविश्वास, तपाईको बल, तपाईको मनोबल गुम्न सक्छ। त्यसका कारणले साथीभाइ परिवारसँग समय बिताउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ, किनकि तपाईलाई तिनीहरूले साँचो शक्ति र समर्थन मार्गदर्शन गर्नेछन् र तपाईको ऊर्जा अलिकति कमी देखिएको छ। त्यसैले कुनै पनि कार्यमा विचार र सकारात्मक राखेर मात्रै कार्यलाई अगाडि बढाउनु प्रयास गर्दा राम्रो हुन्छ। आफ्नो भित्री द्वन्द्वहरू बुझ्ने प्रयास गर्नुहोला। साथमा चाहिँ तपाईले हरेक कुराको समाधानी सोच विचार गरेर टाइम टेबल बनाएर काम गर्ने तरिकाले गर्न खोज्नुहोला र तपाईको केही सामना गर्नुपर्नेछ। अनावश्यक अर्थ या अनावश्यक काममा नभिड्नुहोला। आफ्नो लक्ष्यहरूलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र भोलिको दिनमा तपाईको स्थायी धैर्यताको साथ अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण लक्ष्यहरूलाई प्राप्ति गर्न सकिने र अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर रहेका छन्। आफूले आफूमाथि आएका सङ्कटहरूलाई बुझ्ने, पहिचान गर्नु, लुकेको स्वास्थ्यहरूलाई विशेष गरेर ख्याल गर्नु, करियरको लागि अवरोध देखिएको छ, केही अवरोधहरू आउन सक्छन् र प्रेम जीवनको लागि तपाईको लागि मकर राशिमा शुक्र, जसको कारणले गर्दा जीवनमा केही टुट्ने आदिका योगहरू बनेका छन्। कता कता समस्या आउन सक्ने योगहरू पनि मेष राशिका व्यक्तिलाई पूर्ण रूपमा देखिएको छ। त्यसकारणले अलिकति होसियार हुनु नै तपाईको लागि राम्रो हुन्छ। स्वास्थ्यमा पनि बाधा अवरोधहरू छन् भने व्यापार व्यवसाय र कल कारखानाको क्षेत्रमा लगानीकर्ताहरूका लागि शुभ छ भने पारिवारिक जीवन, वैवाहिक जीवनमा तनावपूर्ण रहेको देखिन्छ। यसका कारणले गर्दाखेरि तपाईले धेरै चिन्ता लिनु पनि त्यति उत्तम हुने छैन। रोग बिमारहरूलाई ठिक गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। विदेश जग्गा जमिनको मूल्य बिक्री गर्दा राम्रो नाफा कमाउन सकिने योगहरू र पाहुनाहरूको आगमन हुन सक्ने योगहरू र हतारमा कुनै पनि कार्यहरू नगर्नु, कुनै काम पनि विचार गरेर गर्नु लाभदायक हुनेछ। मेडिकल या अन्य क्षेत्रमा तपाईको केही शुभ हुन सक्ने देखिन्छ, केही ठुलो सम्पत्ति शुभ साबित हुन सक्ने देखिन्छ र जीवनसाथीबाट सबैभन्दा प्राथमिकता लडाईँ झगडा मनमुटावबाट परे रहनुहोला। काँसको कुनै एउटा ब्रेसलेट या चुरा लगाउनु भयो भने राम्रो हुन्छ र हनुमान चालिसाको पाठ गर्नु तपाईको लागि शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भोलिको दिनको लागि हामीले विशेष गरेर लिइसकेका छौँ। मैले यो वृष राशि रहेको छ। वृष राशिका लागि भोलिको दिन समग्रमा निकै शुभ र राम्रो प्रतिफल परिणामहरू, सकारात्मक पक्षहरू तपाईको जीवनमा देखिएका छन् र तपाईको वरिपरि पूर्ण रूपमा प्रेरणा, ऊर्जा, प्रेरणादायी शक्तिको प्राप्ति हुनेछ। तपाईले आफ्नो विचार भावनाहरू सन्तुलन पाउनुहुनेछ, जसले तपाईको वरपरका मानिसहरूसँगको सम्बन्ध बलियो बनाउनेछ। यसबादीमा तपाई आफ्ना प्रियजनसँग समय बिताउने पूर्ण रूपमा प्रभाव रहनेछ। तपाईको सन्देह सम्बन्ध अत्यन्त उत्कृष्ट रहनेछन्। तपाईको भावनात्मक बुद्धिमत्ताले तपाईका ससाना मानिसहरूसँग ह्यान्डल गरेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। कुनै पनि द्वन्द्व, वाद विवाद, अप्ठ्यारा परिस्थिति।
यसलाई सहज बनाउन तपाईँको लागि साथीभाइ आफन्तजनसँग पुनः सम्पर्कमा जोडिने पाउनुहुनेछ। यसले तपाईँलाई नगुमाउनु होला, किनकि यो सम्बन्ध तपाईँको अझै गहिरो बनाउने योगहरू रहेका छन् र खुलस्त तपाईँका आफ्ना भावनाहरू अरूसँग सेयर गर्न सक्ने, तपाईँको जोखिम लिने भगवानले तपाईँलाई नयाँ साथीहरू सम्बन्ध बनाउनमा मद्दत गर्नुहुनेछ। त्यसका कारणले भित्री रचनात्मक तपाईँका व्यक्तिहरूलाई चिन्ने अवसर छ र समय सबै शुभ पक्ष रहेको छ। परिवर्तनको योग छ। परिवर्तनमा केही समस्या सङ्कट उत्पन्न हुन सक्छन्, त्यसलाई अगाडि सर्नुहोला। स्वास्थ्यको लागि कुनै समस्याहरू देखिँदैनन्, अगाडि बढ्न सकिन्छ। करियरमा तपाईँको लागि केही मन्दी अवस्था भए पनि तपाईँको लागि भावनात्मक रूपमा बलियो देखिएको छ। यस कारणले वृष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा पूर्ण रूपमा राजयोग, लक्ष्मी योग, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति पूर्ण रूपमा छ। भोलिको दिनमा चाहिँ कुनै प्रकारको समस्या छैन। देश विदेश, संस्था, काल कारखाना र लामो समयबाट यदि रोगबाट पीडित हुनुहुन्थ्यो भने रोगबाट मुक्ति मिल्ने, पारिवारिक सदस्यमा तपाईँको शुभ योगहरू, उधार दिएको पैसा फिर्ता हुन सक्ने, कानुन विरुद्ध कारबाही आदि, पुराना साथीभाइसँगको भेटघाट सम्झना फिर्ता ल्याउन सकिने, तपाईँको लागि अत्यन्त सुख सम्पत्तिका योगहरू पूर्ण रूपमा देखिन्छन्। देश विदेश आदि संस्थाका कारोबार कर्महरू आदि गर्न सकिने, जीवनसाथीबाट पूर्ण पक्ष तपाईँको राम्रो रहेको छ। भोलिको दिनमा फिटकिरीले दाँत कुल्ला गरेर भगवान श्री हनुमानजीको आराधना गर्दा तपाईँको लागि निकै शुभ फलको प्राप्ति भई भाग्य उदय हुने वृष राशिका लागि देखिएको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशिमा यहाँहरूलाई स्वागत छ। मिथुन राशि रहेको छ। मिथुन राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट तपाईँहरूलाई नमन छ। वृष राशिका व्यक्तिलाई भोलिको दिन निकै उत्कृष्ट रहनेछ। तपाईँको जीवनमा सद्भाव, सन्तुलन, आराम, यश, सुख र मानसिक शान्ति र सुखको अनुभूति प्राप्ति हुनेछ। तपाईँको कौशल्यता बढ्नेछ, क्षमता बढ्नेछ, उत्कृष्ट रहनेछ, जसले गर्दा निजी कल कारखाना, काम, व्यापार, व्यवसाय, आफ्ना विचार भावनाहरू प्रभावकारी रूपमा तपाईँको व्यक्त गर्न सक्नुहुन्छ। तपाईँको सामाजिक सम्बन्ध बलियो रहनेछ। तपाईँले पुराना साथीभाइहरूलाई भेट्ने, भेटघाट गर्ने, रमाइलो गर्ने, पिकनिक पार्टी, भोज भतेरमा, मिष्टान भोजनमा सहभागिता हुने योग छन्। कुनै पनि नयाँ गतिविधिबाट तपाईँ नयाँ सोचमा सामेल हुन सक्नुहुन्छ। रचनात्मक व्यक्त गर्न सक्ने समय छ। तपाईँको कलात्मक पक्ष बलियो रहेको छ। प्राकृतिक र जिज्ञासा तपाईँका नयाँ कुराहरू सिक्ने अनुभूति प्राप्त हुनेछ। तपाईँको सकारात्मक ऊर्जा, मनोबलले तपाईँलाई चाहिँ परिस्थितिको सामना गर्नेमा तपाईँलाई तयार बनाउनेछ भने भोलिको लागि तपाईँको नयाँ नयाँ सम्भावनाहरूले भरिपूर्णता छ, जसका कारणले घर, परिवार, प्रेम, विवाह, सन्तान, वैवाहिक जीवन, जीवनसाथीप्रतिको पक्ष सकारात्मक बनेको कारणले केवल तपाईँका भित्री आवाजहरूलाई विश्वास गरेर जीवनको पूर्ण आनन्द लिने योगहरू विशेष गरेर बनेको देखिन्छ। यस राशि जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई राम्रो छ। खानपिनलाई सुधार गर्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला। प्रेम र विवाह, विदेश यात्रा र social media, online, offline, digital मार्केटहरूमा राम्रो देखिन्छ र व्यापारमा अलिकति कारोबार गर्दाखेरि तपाईँले जोगिनुहोला र घर परिवारको भावनात्मक बुझेर अगाडि बढ्नुहोला। वैवाहिक जीवन तपाईँको लागि निकै राम्रो देखिएको छ, जसले अलिकति रिसलाई पनि नियन्त्रण गर्नुपर्छ। धन व्यय योजना यसमा चाहिँ तपाईँ आकर्षित भएर तपाईँले लगानी गर्दा या कुनै काम गर्दाखेरि राम्रोसँग बुझेर अनुसन्धान गरेर तपाईँ बुबा आमाको स्वास्थ्य चिन्ता निम्ताउन सक्छ। त्यसका कारणले तपाईँले प्रेम स्वीकार, कामको क्षेत्रमा केही शत्रु मानेका व्यक्तिहरूबाट शुभचिन्तकको समय छोटो समय चल्न सक्छ। हरेक क्षेत्रमा बहुमूल्य समय रहेको छ। त्यसका कारणले यो समयलाई प्रयोग गर्न र जीवनसाथीको साथ लिएर अगाडि बढ्दा तपाईँको राम्रो हुन्छ। गङ्गाजल राखेर स्नान गर्नुहोला। भगवान विघ्नहर्ता श्री गणेशको आराधना पूजा गर्दा तपाईँको लागि अझै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई पूर्ण रूपमा भाग्य उदय हुने ग्रहको योगहरू बनेको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने। कर्कट राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दैनिक राशिफलमा केही चुनौतीपूर्ण बाधाहरू, अवरोधहरू, मानसिक तनावहरू, चिन्ता र भयको योगहरू छ। त्यसका कारणले तपाईँको वरपरमा केही अराजकता, केही अशान्तिको प्रभावहरू देखिन सक्छ। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने केही समस्या, मानसिक स्वास्थ्य असर गर्न सक्ने देखिन्छ। प्रियजनसँगको अन्तर्क्रियामा समाधान रहनुपर्छ। लडाइँ झगडा, प्रेम रिलेसनमा रहनुहुनेहरू, प्रेममा भएका व्यक्तिहरूलाई गलतफहमी, शङ्का उत्पन्न हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले तपाईँको भावनाहरूमा केही हदसम्म अलिकति स्थिर रहन सक्छ। आत्मविश्वास पूर्ण रूपमा परीक्षण गर्नुपर्ने समय छ, महत्त्वपूर्ण हुन्छ। कुनै पनि काम गर्दा टाइम टेबल बनाएर विचारहरू स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने राम्रो हुन्छ। अरूलाई बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ, किनकि तपाईँको धेरै प्रकारको उतार चढाव सँगसँगै समय बित्ने योगहरू देखिन्छन्। हरेक तरिकाले व्यवस्थापन गरेर कुरामा ध्यान दिएर सरकार या सकारात्मक मनोवृत्तिबाट आफ्ना कुराहरू राखेर अगाडि बढ्दा तपाईँको लागि राम्रो हुन्छ, नत्र कठिनाइको पार गर्नुपर्छ। नजिकका सम्बन्धहरूमा ध्यान केन्द्रित गर्नुभयो भने शुभ हुन सक्छ। ध्यान पूर्ण रूपमा दिएर अगाडि बढ्नु पर्यो। अझै तपाईँको लागि अर्थ अझै बलियो बनाउन सक्नुहुन्छ र यो समयमा आफ्नो ऊर्जालाई सही दिशामा तपाईँले लाने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ। नहिचकिचाउनु होला, कहीँ न कहीँ तपाईँको जीवनमा चुनौतीका अवसरहरू देखिएका छन् र भाग्यमा केही अप्ठ्यारो परिस्थितिहरू देखिन्छ। कठिनाई, चुनौतीहरू, बाधाहरू जीवनमा आउन सक्छन्। त्यसकारणले गर्दा कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक कारोबार गर्दाखेरि, व्यापारमा लगानी गर्दाखेरि, विदेश या संस्था या कुनै अनलाइन अफलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित प्रेम जीवन, वैवाहिक जीवनमा पनि अलिकति समस्या हुन सक्छ। त्यसका कारणले अलिकति धैर्य राख्नु पर्यो। तपाईँको परिवारबाट पूर्ण रूपमा साथ सहयोगहरू मिल्नेछ, तपाईँको शारीरिक रोग निको हुनेछ, तर चाँडै नै खेलकुदमा भाग लिन सक्नुहुन्छ। रोजगारीका क्षेत्रमा रहेकाहरूका लागि पैसाको आवश्यकता पर्ने भएको कारणले विगतको खर्चहरूलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। खुसीको समाचार, खुसीको खबर, नजिकका व्यक्तिहरूसँगको सम्बन्ध कुराहरू, कूटनीतिक राजनीतिक लाभदायक शुभ साबितका योगहरू, देश विदेश संस्था आदि राज्य क्षेत्रहरू, कूटनीतिक क्षेत्रहरू तपाईँको राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू छन्। खल्तीमा चाँदीको टुक्रा राख्नुहोला, तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिको पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिंह राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई व्यवहारमा अरूको ध्यान आकर्षित गर्ने, जग्गा जमिनका लागि किनबेच गर्ने र केही जग्गा जमिन खरिद बिक्रीको लागि तपाईँको लागि शुभ समय रहेको छ र बिक्रीमा नाफा हुन सक्ने देखिन्छ। घर, जग्गा जमिनसँग सम्बन्धित चिजमा अत्यन्त सकारात्मक देखिन्छ। माया गर्ने, ख्याल गर्ने, तपाईँको केही समय तपाईँको प्रेममा निरसताको भाव पनि भोग गर्नुपर्ने स्थिति आउन सक्छ। कता कता तपाईँको खाँचो परेका व्यक्तिहरूलाई तपाईँले सहयोग गर्दा राम्रो हुन्छ। साँचो प्रेमको अन्तमा जित हुनेछ। तपाईँको आफन्तजनसँग या आफ्नो कमाइसँग क्षमताको शक्तिको सद्भाव र व्यक्तिगत जीवनमा शुभ हुनेछ। अद्भुत र अनुभूति प्राप्ति हुनेछन्। आफ्नो यो लामो समयदेखि सन्दर्भमा तपाईँको लागि कुनै अप्ठ्यारो परिस्थिति या बाधाहरू, अवरोधहरू, जीवनसाथीपट्टको केही ओछ्यानमा चोटपटक आदि आदि लाग्न सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले मन्दिरमा, दुर्गा माताको मन्दिरमा तपाईँले पूजा गर्दा राम्रो हुन्छ। यसै त हेर्दाखेरि पैसाको करोडौँ अरबौँ रुपियाँको लाभ, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशको यात्रा, स्वास्थ्यमा उच्च, परिवारको साथ सपोर्टहरू भोलिको दिनमा सिंह राशिले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने सिंह राशिका व्यक्तिलाई भोलिको दिन एकदमै शुभ र ऊर्जावान रहेको कारणले तपाईँले जीवनमा नयाँ नयाँ ऊर्जाहरूको प्राप्ति गरेर भाग्य उदय र सामाजिक जमघट र भाग्य लिन सकिने, वरिपरि सकारात्मक दृष्टि फैलाउने तपाईँको प्राकृतिक आकर्षण र विशेष गरी बलियो रहनेछ, जसले तपाईँ मानिसहरूप्रति आकर्षित गर्नेछ र सांसारिक सुख र समझदारी सद्भाव बढ्नेछ र व्यक्तिगत जीवन अन्तर्क्रियाको उत्कृष्ट योग छन् र तपाईँको पुरानो सम्बन्धले पनि नयाँ जीवनको बाटो पाउनेछ भने नयाँ नयाँ सम्बन्धमा जोडिनेछन्। भावनात्मक रूपमा खुलेर आफ्ना कुराहरू राख्न सक्ने, पार्टनर बीचमा सम्बन्ध अझै बलियो हुने, आत्मविश्वास र व्यक्तिगत जीवनमा पूँजीकृतिहरू तपाईँको बढेर जानेछ। एकअर्काको प्रति अत्यन्त सकारात्मक र भाग्य भौतिक सुख सुविधाको योगहरू रहेको छ। अद्भुत शुभ साबित अवसरहरू प्राप्ति हुनेछन् भोलिको दिनमा। र प्रेम जीवनको लागि तपाईँले अलिकति यो मङ्गल मकर राशिमा शुक्र, सूर्यको राशिमा तपाईँको स्वास्थ्य अलिकति प्रभावहरू पार्न सक्ने भएको कारणले गर्दा अलिकति स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना रहेका छन्, जसका कारणले तपाईँको राम्रो हुनेछ। तपाईँको फिटनेस दिनचर्यामा पूर्ण रूपमा दौडने आदि इच्छा शक्तिहरू धेरै परिश्रम गर्नुभयो भने राम्रो पनि हुन सक्ने सम्भावना रहेका छन्। त्यसका कारणले गर्दा यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो सकारात्मक फलको वृद्धि हुनेछ। अब अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै कुम्भ राशिका व्यक्तिहरूलाई थोरै चुनौतीपूर्णको दिन, अप्ठ्यारो परिस्थिति, मानसिक चिन्ता, भय, वरपरको परिस्थिति अलिकति असहज र अप्ठ्यारो परिस्थिति हुन सक्ने सम्भावना रहेको छ। सम्बन्धमा सानातिना समस्याहरू आउन सक्छन्, प्रेम जीवनमा केही समस्याहरू आउन सक्छन्, जसका कारणले चिन्ता, भय, डर, त्रास, कता कता भ्रम, शङ्का आदिको स्थिति उत्पन्न हुन सक्छ। प्रियजनसँगको अन्तर्क्रियामा संयमता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँका भावनाहरू बढी सन्देशल हुन सक्छन्। तपाईँको मनमा केही हदसम्म अशान्ति रहन सक्छ, जसले गर्दा कठिनाइको सामना गर्नुपर्छ। असहज र अप्ठ्यारो परिस्थिति देखिएको छ। विश्वास, आत्मविश्वास गिरावट आउन सक्ने सम्भावना छ। त्यसका कारणले आफ्नो भावना बुझ्न र सकारात्मक प्रविधिबाट अगाडि बढ्न, सकारात्मक दृष्टि कायम राख्न तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। दयालु प्रविधिबाट यो समय तपाईँको लागि शुभ हुनेछ। केही तपाईँको इच्छा अनुसार नहुन सक्छ, त्यसका कारणले वरपरका मानिस या अन्य व्यक्तिहरूसँग प्रभाव रहन सक्छ। इमान्दारिता र आफूले मार्फत अन्य विचारहरू, चिन्ता, अलिकति समस्याहरू, हरेक समस्या कठिनाइले बोकेको स्थितिहरू आउन सक्ने सकारात्मक पूर्ण रूपमा अगाडि राखेर बढ्नुपर्ने स्थिति यस राशिको व्यक्तिहरूलाई देखिएको छ। समय अलिकति उतार चढावको स्थितिहरू कन्या राशिका व्यक्तिहरूलाई देखिन्छ।
जति पनि पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, स्वास्थ्यको एकदमै केयर गर्नुहोला। समग्रमा हेर्ने भने यदि सकारात्मक दृष्टि राखेर अगाडि बढ्ने भने कन्या राशिका व्यक्तिहरूलाई धन, सुख, शान्ति, समृद्धि, व्यापार, व्यवसाय, कल कारखाना, निजी आफ्नो काम कर्म, फसेको पैसा, रोकेको पैसा, पारिवारिक जीवन र वैवाहिक जीवन, रिलेसन, सन्तान, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू आदि राम्रा छन् र तपाईँको स्वास्थ्यको लागि पैदल यात्रा गर्नु, प्रतिदिन एक्सर्साइज गर्नु, खानपिनमा सुधार गर्नु सबैको ध्यान आकर्षित गर्न सक्ने देखिन्छ। यो समय भनेको समस्याको छनौट गरेर पनि अगाडि बढ्न सक्ने, हरेक सहकर्मी कार्यालयमा तपाईँको लागि शुभ रहने, घरको टाढा आफन्तजनहरूको प्रतिको यात्रा सबैभन्दा शुभ रहने, प्रेमको अनुभूति प्राप्त हुन सक्ने योगहरू रहेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि आदि सम्पत्तिको पनि प्राप्ति हुन सक्ने योगहरू बनेको छ। अत्यन्त महादुर्लभ राजयोगहरू बनेका छन्, जसले तपाईँको भाग्यलाई पूर्ण रूपमा सपोर्ट र सहयोग गरेर अगाडि बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो बेला तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिएको छ। भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ दिनेछ। बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू सबै हटेर जाने भएको कारणले यो समय तपाईँको लागि कुनै राजयोग र लक्ष्मी योगको निर्माण भई भाग्य उदयको योगहरू बनेको छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि समेत तपाईँको जीवनमा रहेको देखिन्छ, जसले साक्षात् तपाईँको भाग्य उदय हुने समय आएको छ। त्यसका कारणले गर्दाखेरि यो समयलाई सदुपयोग गरेर यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि निकै शुभ फलको प्राप्ति भई भाग्य उदय, सुख, शान्ति, समृद्धिको पनि वृद्धि भएर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको भाग्य पूर्ण रूपमा उदय हुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव भन्दै म अर्को राशि अब लिइसकेको छु। अर्को राशिमा हामीले तुला राशिलाई जोड्नेछौँ। तुला राशिका पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अद्भुत अवसर र शुभ अवसर। दिन दुई गुणा रात चौगुना, व्यापार, व्यवसाय, कल कारखाना, आफ्नो निजी कल कारखाना, सद्भाव शक्तिको भावना र उच्च स्तर रहेका कारणले तपाईँको अत्यन्त गहिरो सम्बन्ध निर्णय मद्दत गर्नेछ। वरपरका वातावरण रमाइलो हुनेछन्, सहयोगीको साथ मिल्नेछ, सम्बन्ध सकारात्मक परिवर्तन ल्याउनेछ। मनोहक र कुराकानी, खुल्लापन मानिसले आकर्षित गर्नेछन्। नयाँ मित्र गाँस्ने योगहरू छ। तपाईँको पुराना मित्रहरू फेरि भेटिनेछन् र पाउनुहुनेछ। छलफल नगरेका समस्याहरू सहज रूपमा छलफल हुनेछन् र समस्याको समाधान गर्न सकिन्छ। देश होस्, विदेश होस्, स्वदेश होस्, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, कल कारखाना, उद्योग धन्दा, तपाईँको अरूको मन छुने कार्यहरू, कसैसँग बलियो भावनात्मक रूपमा सम्बन्ध रहने, आफ्ना समय व्यक्त गर्न सक्ने, सकारात्मक ऊर्जाद्वारा खुल्ला विचार, तपाईँको सामाजिक प्रोफाइल अझै बलियो बन्नेछ। तपाईँको यसले पूर्ण रूपमा अँगाल्नुहुनेछ। सम्बन्ध बलियो बनाउन सकिनेछ। विभिन्न सम्बन्धहरू प्रेम भावनात्मक रूपमा सहयोग गरेर अगाडि बढ्ने योग छन्, जसका कारणले गर्दा तपाईँको जीवन एकदमै उत्कृष्ट, एकदमै सम्बन्ध बलियो र राम्रो देखिन्छ। यसका कारणले गर्दा आगामी दिनहरूमा तपाईँको शुभै शुभ योगहरू रहेका छन् र भाग्य पूर्ण रूपमा उदय भएर सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदिको योगहरू देखिन्छ। यदि तपाईँ साँच्चै नै यहाँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई यति बेलाको समयमा यो ग्रह, गोचर, नक्षत्र आदिको प्रभावले तपाईँको जीवनमा चाहिँ पूर्ण रूपमा सफल हुने योग भने तापनि स्वास्थ्यलाई सुधार गरेर, खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोला। कुनै पनि प्रेमको हिसाबले होस् या शङ्काबद्ध कुराहरू देखिएका छन्, प्रेमको हिसाबले पनि हावामा महल बनाउने जस्ता कुराहरू नगर्नुहोला। भोलिको दिनमा हनुमान चालिसाको पाठ गर्दा तपाईँको लागि शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिलाई भोलि निकै सकारात्मक राजपद, प्रतिष्ठा र शुभ योगहरू बनेको छ। भाग्य उदयको योग बनेको छ। स्वास्थ्य लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो, कुनै स्वास्थ्य समस्या थिए भने पुनः रूपमा तपाईँको सुधार हुनेछ। राम्रो प्रतिफल यो देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवनमा मध्यम छ। आर्थिक पक्षमा निकै शुभ रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित राम्रो छ भने तपाईँको लागि परोपकारी स्वभावले शङ्का, अन्धविश्वास जति थियो, लोभ, आसक्तिहरू जस्ता दुर्गुणहरू तपाईँका लागि पूर्ण रूपमा शुभ हुनेछन् र जसले आशीर्वाद प्राप्ति तपाईँको म्युचुअल फन्ड, स्टक मार्केटहरू लगानीकर्ताहरूका लागि शुभ छ। उच्च फलको प्राप्ति हुन सक्ने देखिन्छ। वास्तविक जीवन शुभ रहेको छ। तपाईँको पूर्ण रूपमा आफ्ना कागजहरू हस्ताक्षर गर्नु अगाडि राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। भाइ बहिनीसँगको सम्बन्ध, प्रेम जीवनहरू अत्यन्त उत्कृष्ट छ। हरेक चिजहरूको राम्रोसँग विचार गरेर अगाडि बढ्नुभयो भने आफूभित्र लुकेका कला, सङ्गीत क्षेत्रहरूलाई पनि उजागर गर्न सकिने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा देखिन्छ, जसले भाग्य उदयमा सपोर्ट गर्नेछ। यहाँहरूको लागि भोलि वृश्चिक राशिका लागि अत्यन्तै अनुभूति तपाईँको जीवनमा केही अवरोधहरू थिए ती हट्नेछन्, जसले शङ्काहरू पनि तपाईँको मनमा उत्पन्न हुन्छ, तर शङ्का अन्त हुनेछन्। केही पुराना सम्बन्धको बारेमा शङ्का उत्पन्न हुने, मनमा अशान्ति निम्ताउन सक्छ। त्यसकारणले यो समयमा प्रियजनसँग आफ्ना आफूले गर्ने काम क्षेत्रहरूमा इमान्दारिताको पूर्वक अगाडि बढ्नुभयो भने भित्री शक्तिलाई चिन्ने हो भने आफैमा आत्मविश्वासको पूर्ण योग बनाएर अगाडि बढ्नुहोस्।
राम्रो महसुस हुनेछ। तपाईँको आफ्नो शक्ति बढ्नेछ। थाकिन र आलस्य क्षेत्रबाट अगाडि बढ्नुहोस्। तपाईँको आफैलाई सम्बन्धलाई बलियो बनाएर चुनौती पार गर्न सक्ने देखिन्छ। सकारात्मक सोच र सकारात्मक वृद्धिबाट अगाडि बढ्न सक्ने धैर्यताको साथ शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू बनेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि चुनौतीपूर्ण बाधाहरू, अवरोधहरू, समस्याहरू, मानसिक सम्बन्धहरू, मानिससँग सम्बन्धमा केही उतार चढावहरू, रिस, डाहा, आशंका, शङ्काहरू उत्पन्न हुन सक्छन्। तपाईँको केही चाहनाहरू केही हदसम्म विफल हुन सक्छ, जसले गर्दा निराशताका भावहरू निम्ताउन सक्छ। धैर्य राख्नुपर्ने स्थिति छ। सोच स्पष्ट रूपमा राम्रो राख्नुपर्छ, सन्तुलन कायम राख्नुपर्ने हुन्छ। त्यसका कारणले पार्टनरबीच, प्रियजनसँगको सम्बन्धमा सानातिना वाद विवादहरू आउन सक्छन्, तर तपाईँको अवसरको रूपमा अत्यन्त केही उतार चढाव छ। गलतफहमी, शङ्का आदि वाद विवादहरू छलफल गर्ने बारेमा तपाईँको लागि परिवर्तन सकारात्मक हुँदै केही नयाँ कुराहरू मनमा राख्न सक्ने देखिन्छ। यसको अवसरले तपाईँको लागि यो समय बुद्धिमानपूर्वक गर्नुभयो भने कल्याणको लागि लाभदायक बन्नेछ। भावनात्मक रूपमा सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ, जसले तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा आदि भौतिक सुख सुविधाहरूको योगलाई चाहिँ केही प्रभावित पार्न सक्ने योगहरू छन्। तर तपाईँको उच्च स्वास्थ्य, मान सम्मान, इज्जत र जोस जागर, हिम्मत र प्रेम जीवन वैवाहिक जीवनमा उत्कृष्ट छ। व्यापार व्यवसाय कल कारखानाका क्षेत्रमा अत्यन्त उत्तम छ। आर्थिक कारोबार नगर्नु र पारिवारिक जीवन साथ सपोर्ट र वैवाहिक जीवनमा साथ सपोर्ट भई तपाईँले अत्यन्त जादुमय संसारमा डुबे जस्तै आर्थिक स्थितिलाई अलिकति ख्याल गर्नु पर्यो। लेनदेनको विषयमा नयाँ नयाँ व्यक्तिहरू भेटेर प्रियजनसँगको आनन्द लिएर अगाडि बढेर करियरमा उन्नति प्रगति गरेर आफ्नो लक्ष्यलाई प्राप्ति गर्न सक्ने, ईश्वरीय भगवानको कृपा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् र भाग्य तपाईँको पक्षमा रहेको छ। अब अर्को राशि मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल भोलि यो पुस 21 गते निकै शुभ महादुर्लभ राजयोगहरू बनेको छ। धन सम्पत्ति, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा लगायत तपाईँको लागि अत्यन्त धन सम्पत्तिको प्राप्ति हुनेछ। पारिवारिक जीवनमा समृद्धिको योग छ। वैवाहिक जीवनमा पनि शुभ योग छन्। आकर्षणका योग र केन्द्रका योगहरू बनेका छन्। पैसा तपाईँको लागि फसेको पैसाहरू प्राप्ति हुनेछ। सोचेभन्दा बढी सहयोगहरू शुभ साबित हुने र प्रियजनसँग घुम्न फिर्न जाने, उत्कृष्ट प्रशंसा, खानपिन, भोज भतेर र आदि साथीसँगको योगहरू रहेको छ। प्रेम जीवनमा अत्यन्त शुभ रहेको छ। दृष्टिहीन व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझै तपाईँको जीवनमा आफूले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति पनि गर्ने योगहरू रहेका छन्। सकारात्मक र ऊर्जावान अनुभूति प्राप्ति गर्दै प्रतिज्ञा अगाडि बढ्न, जसका कारणले तपाईँको सन्तुलन कायम राख्दै तपाईँको सोच विचार परिवर्तन हुँदै नयाँ नयाँ जीवनको सम्भावना देखिन्छ, जसका कारणले उच्च स्तरका योगहरू छन्, गुणस्तरीय जीवनका योग छन्। तपाईँ विशेष कर्म, काम, कर्म क्षेत्रहरूमा तपाईँको शुभ रहेको छ। सद्भाव र परिवारसँगको समय बिताउने योगहरू रहेका छन्। सम्बन्ध बलियो भई सकारात्मक सोचबाट अगाडि बढ्न सक्नुहुनेछ। भोलिको दिन एकदमै शुभ, अत्यन्त राम्रो प्रतिफल, परिणाम देखिन्छ मकर राशिका व्यक्तिलाई। अब अर्को राशि मैले कुम्भ राशि लिएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दिन वरिपरिको ऊर्जा सकारात्मक रहेको छ। सहयोग गर्ने साथीहरू धेरै हुनेछन्। इष्टमित्रले सहयोग गर्नेछन्। सामाजिक सम्बन्ध बलियो बन्नेछ। नयाँ साथीहरू भेटेर केही मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू छन्। समय तपाईँको रमाइलोसँग बित्नेछ। आफ्ना कार्य कर्महरू प्रभावकारी रहनेछन्, जसले गर्दा तपाईँको आफ्ना भावनाहरूमा व्यक्त गर्न सजिलो हुनेछ। तपाईँको नजिकै कुनै प्रियजनको साथ सम्बन्ध मधुर रहनेछन्। वाद विवादबाट तपाईँको विजय प्राप्ति छ। चिन्ताबाट मुक्तिको योग छ। चिन्ता समाधान गर्ने समयको योग छ र खुल्ला विचार राखेर आफ्नोले रचनात्मक तरिकाले अगाडि बढ्ने योग छन्। सबैभन्दा ठुलो शक्तिको प्राप्ति हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको शुभ रहनेछ र कुम्भ राशिका लागि निकै प्रगतिशील र उन्नतिशील भाग्यको योगहरू तपाईँको जति पनि स्वदेश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समयको योगहरू रहेको छ, जसका कारणले आराम, यश, सुख, शान्ति, समृद्धि योग छन्। कता कता काम दौडको कारणले स्वास्थ्यमा थोरै प्रभाव पर्न सक्ने योगहरू रहेको छ। स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। भोलिको दिनमा तपाईँको कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, पारिवारिक जीवन, वैवाहिक जीवन हरेक क्षेत्रबाट साथ सहयोगहरू र वैवाहिक जीवनको आनन्द लिन सक्ने योगहरू रहेका छन्। पुरस्कार प्राप्तिको योगहरू बनेको छ। गरिबहरूलाई बेसन, मिठाई या बेसनको बनेको कुनै तपाईँको खानाहरू, 16 पापडीहरू आदि यदि तपाईँले भोग लगाउनुहुन्छ त यदि कसैलाई बाँड्नुहुन्छ भने तपाईँको जीवनमा निकै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिको पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मीन राशिका व्यक्तिलाई चुनौतीपूर्ण बाधा अवरोधहरू, स्वास्थ्यमा समस्याहरू, केही वरपरकामा थोरै निराशा र अशान्तिको अनुभूति हुन सक्छ, जसले गर्दा तपाईँ आफ्ना भावनाहरूलाई राम्रोसँग व्यक्त गर्ने, सञ्चित हुने अवसरहरू दिनुपर्छ। कुनै चुनौतीहरूको पार गर्दा धैर्य राख्नुपर्छ। यसका कारणले तपाईँको थोरै असर गर्न सक्छ, जसले गर्दा विचार स्पष्ट रूपमा व्यक्त गर्न गाह्रो हुन सक्छ। तपाईँको केही विचार क्षेत्रहरू कुनै समस्याहरू शङ्कापद हुन सक्छन्। त्यसका कारणले सम्पर्कमा जोडिने, सम्बन्धलाई बलियो बनाउने अतिरिक्त प्रयास गर्नुपर्छ। तपाईँको आराम यस प्रतिनिधि भित्री आवाज सुन्नु तपाईँको लागि र आफ्नो भावनाहरू बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। चुनौती सामना गर्नुपर्ने भएका कारणले कतै कतै तपाईँको अप्ठ्यारो परिस्थितिको योगहरू देखिएको छ। त्यसका कारणले अलिकति जोगिनुपर्ने स्थिति पनि यस राशिका व्यक्तिहरूलाई देखिन्छ र तपाईँको लागि आर्थिक क्षेत्रमा फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। स्वास्थ्य जीवन एकदमै राम्रो देखिन्छ, तर बिचमा केही अप्ठ्यारो आए तापनि प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, पारिवारिकमा र विवाह जीवनमा सुख शान्ति देखिन्छ। झन्झटबाट अलिकति पर बस्नुहोला, सानातिना समस्याहरू आउन सक्छन्। पार्टनर प्रेममा तपाईँको लागि शुभ छ र घर परिवार बहुमूल्य चिज खेर फाल्नु नहोला। जीवनसाथीले तपाईँलाई सुन्दर आचरणले अत्यन्त शुभ फलको प्राप्ति छ र व्यापार व्यवसायको क्षेत्रमा तपाईँको तुलनात्मक रूपमा शुभ योगहरू देखेका छन्। र भोलिको दिनमा चाहिँ तपाईँको लागि कुनै जुत्ता या तपाईँको लागि कुनै ठाउँमा दान गर्नु, ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुभयो भने निकै शुभ फलको प्राप्ति भई भाग्य उदय भई तपाईँको जीवनमा शुभ फलको प्राप्ति पनि निश्चित रूपमा हुनेछ। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल तपाईँले पाउनुहुनेछ र भाग्य उदय हुनेछ। राधे राधे जय शम्भु हर हर महादेव भन्दै म यस राशिफलबाट यति बेला बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण अनि रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै यति बेला यस राशिफलबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा हजुरले सम्पर्क गर्नुहोला। सबैको जय होस्। राधे राधे। सबैलाई राम्रो होस्। ओम नमः शिवाय। हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।